त्यसो भए अब जुन नयाँ एउटा यो नयाँ एयरपोर्टको लागि बात गर्छ, यसको चाहिँ के जनताले विरोध गर्ने तपाईँले भन्नुहुँदैछ?
विरोध गर्नु हुँदैन सरकारले।
अनि अब हजुर
मेरो त एकदमै सुझाव छ, म त सरकार होइन, म त अनरेरी क्यापासिटीमा काम गर्छु होइन।
हजुर
सरकारले केही सल्लाह दिनुहोस् यो बारेमा भनेको म दिन्छु, वा मलाई यस्तो गर्नुहोस् भनेर सरकारलाई म भन्छु। अब सुन्नु नपर्ने सुन्नुपर्ने राइट सरकारकै हो होइन।
हजुर,
तर यदि सरकारले मलाई यसमा तपाईँको ओपिनियन के छ भन्यो भने एयरपोर्ट नबनाउनुहोस् होइन, 20वटा 30वटा हेलिप्याड बनाउनुहोस् होइन, हेलिप्याड बनाउनुहोस्, 20वटा 30वटा 40वटा हेलिप्याड बनाउनुहोस्, कति लाग्छ होइन।
त्यो चाहिँ तपाईँको हजुर मैले हेलिप्याड बनाएको छु। हजुर हजुर
ठक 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 एयरपोर्ट हेलिप्याड बनाउनुहोस्, अनि त्यो हेलिकप्टरको सर्भिस भुटान पनि जाओस्, नेपाल पनि जाओस्, आसाम पनि जाओस् होइन।
हजुर
त्यो हेलिप्याडको सर्भिस बङ्गलादेश पनि जाओस्, टिबेट पनि जाओस्, त्यो हुन्छ नि, किन हुँदैन, किन हुँदैन?
हजुर, हुन्छ नि। जुन चाहिँ अहिले भइरहेछ बागडोग्रा र मुक्तोकमा चलिरहेछ,
जब तपाईँको होइन, जब तपाईँको दिल्लीबाट हेलिकप्टरमा चढेर मान्छे आसाम जान्छ भने 1600 किलोमिटर गर्छ भने तपाईँ के छ, बागडोग्रा त्यहाँ माथिबाट 100 किलोमिटर त होइन।
आसाम गइरहेछ भने। हजुर हजुर
अब हाम्रो लागि हिल्सको लागि जे सुइटेबल हुन्छ हामीले त्यो गरौँ। जस्तै हाइड्रल पावर प्रोजेक्ट हाम्रो लागि 2000 मेगावाटको हाइड्रल पावर प्रोजेक्ट, 1000 मेगावाटको हाइड्रल प्रोजेक्ट हुँदै हुँदैन, हुँदै हुँदैन।
हजुर
तपाईँ कसरी भन्नुहुन्छ 500, 200, 300, 100? सिक्किममा 2003सम्म टोटल जेनेरेटिङ क्यापासिटी, सिक्किमको total hydel power install capacity भन्छ, त्यो थियो 54 मेगावाट होइन। अब तपाईँले 2002मा 54 मेगावाट इन्स्टल क्यापासिटी छ, तपाईँले भन्नुहुँदैछ म 2012 भित्रमा 5000 बनाउँछु भनेर होइन। अब 5000 बनाउनुको लागि तपाईँले चारवटा काम गर्नु पर्यो। एउटा त तपाईँले 5000 चलाउनु सक्ने इन्जिनियरहरू सिक्किमिजहरू बनाउनु पर्यो।
हजुर
त्यो हाइड्रल पावर कसरी बनिन्छ भन्ने देखरेख गर्ने, सुपरभाइज गर्ने मान्छेहरू इन्स्टिट्युसन बनाउनु पर्यो होइन। तेस्रो, त्यो हाइड्रल पावरको हामीमा के प्रभाव पर्छ, पहिरोमा, पानीमा, ग्लफमा, केमा प्रभाव, त्यो पनि गर्नु पर्यो। त्यो केही छैन, के पनि बनाएन, जिरो जिरो। 54देखि 5000 म मेगावाट जान्छु भनेर केही त्यो भित्र हुनुपर्ने केही प्लान बनाएन। आज हालत यस्तो हो।
हजुर
अन्त त्यो 5000 बनाउनुको लागि त्यसलाई त पैसा कमाउनु थियो, को कोले कमायो अब होइन। त्यसले त डाङडुङ गरिदियो, भत्काउने भत्काइदियो, बनाउने बनाइदियो, ठक्क ल्याएर त्यहाँनिर घर जस्तो राखिदियो हाइड्रल पावर प्रोजेक्ट, सुरुङ खन्यो, यो खन्यो होइन, कहाँ गयो गयो त्यो। कसले बनायो, कुन चाहिँ इन्जिनियरले बनायो, त्यसको क्वालिफिकेसन थियो कि थिएन, त्यसको आधार एक्सपिरियन्स थियो कि थिएन, कसैले खोजी गर्दैन। अरे एकजनालाई पक्रेर ल्याउन, एउटा मान्छेलाई आज यो एयरपोर्ट बनाउने, जसले चाहिँ प्लान गर्यो यो एयरपोर्ट बनाउने, डिजाइन बनाउने, इन्जिनियरिङको काम गर्ने, आर्किटेक्चरल काम गर्ने, यसको टेक्निकल फिजिबिलिटी गर्ने एउटा मान्छेलाई चाहिँ पक्रेर ल्याएर पब्लिकको अगाडि खडा गर न। त्यसले चाहिँ यो चाहिँ किन गरिसकेन?
तर जस्तो कि सिक्किममा यति जेनेरेट भइरहेछ इलेक्ट्रिसिटी होइन, त्यति जरुरत पनि छैन, त्योभन्दा त 10 गुणा धेरै भइरहेछ भन्दाखेरि अब जुन भएको थियो भएको थियो, अब यसको लागि चाहिँ के गर्नुपर्ने, यो सरकारले के कस्तो पहल गर्नुपर्ने ताकि जुन होइन 23मा भयो होइन त्यो चाहिँ फेरि नहोस्को लागि चाहिँ त्यस्तो लाग्छ तपाईँलाई?
अब तेइसको जो घटना भयो नि, त्यो सरकारले नियन्त्रण गर्नु नसक्ने घटना हो, कारण त्यो प्राकृतिक प्रकोप हो।
किनकि हजुर प्राकृतिक हजुर क्लाउड बर्स्ट भन्नु हजुर
अब कस्तो हुन्छ भन्दाखेरि ग्लेसियर्सहरू पग्लिन्छ।
हजुर
अब पहिला ग्लेसियर्स बिस्तारो पग्लिन्थ्यो र त्यो पानी आएर बिस्तारो बग्दै गएर टिस्टामा आउँथ्यो होइन।
हजुर हजुर
अब ग्लेसियर्सहरू क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङले गर्दा छिटो पग्लिनु थाल्यो, मुनि आएर जम्मा भएर ग्लेसियल लेक बनिनु थाल्यो होइन।
ग्लेसियर लेक हुँदैछ। हजुर
ग्लेसियल लेक बनिनु थाल्यो, त्योभित्र ढुङ्गा पनि पर्यो, माटो पनि पर्यो, त्यसको चाहिँ माथिबाट हिउँ पनि पर्यो, एभालान्च आयो भने त्यो पनि पर्यो होइन। अन्त त्यो ग्लेसियल लेक चाहिँ एउटा साइजमा पुगेपछि अब थामी नसक्नु भयो त्यसलाई, अन्त पड्क्यो।
हजुर फर्किन्छ।
अब अस्तिको जो पड्क्यो त्यसमा चाहिँ त्यो ग्लेसियल लेकभित्र एक पाठाको पहाडको एक पाठा चाहिँ पहिरो आएर त्यहाँ पस्दाखेरि त्यो ग्लेसियल लेक पक्रेको त अब त्यसमा सरकारले के गर्न सक्छ? तर अब सरकारले गर्नुपर्ने काम चाहिँ कहाँ कहाँ त्यस्तो ग्लेसियल लेक चाहिँ पड्किने अवस्थामा छ खोज्नु पर्यो, र त्यसलाई कसरी रिजल्भ गर्नु त्यो गर्नु पर्यो।
खोज्नु पर्यो। हजुर।
अनि त्यो ग्लेसियल लेक पड्किनु लाग्दाखेरि मान्छेलाई तल एलर्ट गर्नुको लागि अर्ली वार्निङ सिस्टम कसरी बनाउनु पर्यो होइन, त्यो गर्नु पर्यो।
हजुर।